Very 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 happy birthday तपाईँलाई।
Thank you so much.
First time कबुलाई हुन्छ नि आफ्नो अँगालोमा बेर्दाखेरिको त क्षण एकचोटि सम्झौँ न।
त्यो शब्द नभएको चिज हो यो, होइन। मैले बच्चा पाउँदा 21, 22 को थिएँ कि एउटा अर्को मान्छे जो मेरो शरीरबाट निस्केको छ, अनि त्यो दिनदेखि आजको दिनसम्म त्यो मान्छे कति मेरो लागि महत्त्वपूर्ण छ भन्ने कुरा मलाई लाग्छ।
तपाईँलाई के लाग्छ करिश्मा मानन्धरको छोरी हुँदाको अनुभूति कस्तो हुँदो रहेछ?
यस्तो छ कि पहिला चाहिँ कबुलाई मैले अब अलि अराउने पराउने त्यो किसिमको एउटा सम्बन्ध थियो।
सानो बेलामा हुर्काउँदाखेरि कतिको गाह्रो भयो तपाईँलाई?
सानसानो उमेरमा त रात रातभर सुत्न पाइँदैन, होइन। त्यो किसिमले पढाइमा उसको हरेक लवाइ खवाइ लालन पालनमा अनि संस्कारमा आमाको हात हुन्छ। मेबी म त्यसमा पर्फेक्ट भएँ भन्न त म भन्दिनँ, तर मेरो प्रयास चाहिँ जहिले पनि उसलाई बेस्ट गरौँ भन्ने रह्यो। कबु यस्तो थियो, कबु उस्तो थियो, कबुले यस्तो गर्थ्यो। अहिले पनि हरेक मम्मीहरूले भन्ने नै त्यही हुन्छ।
यो चाहिँ मम्मीको डे जस्तो लाग्छ मलाई त, मम्मीकै साथीभाइ मम्मीकै, हामी बर्थडे पनि मम्मीको लागि मनाउँछौँ जस्तो लाग्छ।
है?
समय बितेसँगै त्यो बर्थडे सेलिब्रेसन गर्ने एउटा प्रकार पनि फरक हुँदै हुँदै गइरहेछ।
हो, कस्तो बुझाएर होला, कतिको भनिरह होला, कति के चिज गरेर होला, त्यो चेन्जेसहरू आएको छ कि छैन अहिले एज वाइज?
छैन जस्तो लाग्छ मलाई, म त सधैँ गाली नै गरिरहन्छु जस्तो लाग्छ होइन।
कहिले आशा लागेको लागेन म एकदम सिङ्गल चाइल्ड होइन, मेरो पनि सिब्लिङ्सहरू भइदिए भए हुन्थ्यो भन्ने आशा चाहिँ हुन्छ है?
म त अब चाहिँ म नेपालभरिकै माँ हुन बाँकी छ, होइन।
हुँदैन।
म उसको सबै फ्रेन्ड्सहरूको माँ हो, होइन। कलेक्सन चाहिँ म गर्छु, स्टाइल चाहिँ ऊ आफै गर्छ उसको बारेमा।
बेसिकली चाहिँ मैले उहाँको सबै लुगा लगाइदिन्छु, तर यसपालि चाहिँ धेरैजना ट्राभल गरेर रातिको 12 बजे,
लगाइदिन्छु घरमै।
हो,
त्यो मलाई सबभन्दा त त्यो गोदावरीको जाडोमा सबैजना आउनु परेको भनेर सोचेरै मलाई I'm so grateful.
त्यो पनि जाडो महिनामा
अब मलाई कहिलेकाहीँ कस्तो फिल हुन्छ, कस्तो महिनामा जन्मेको हो यो भनेर। कति प्लानिङ गर्छौँ हामी, थिम यो गर्ने त्यो गर्ने भनेर, अनि at the end of the day कस्तो हुन्छ, यति चिसो हुन्छ कि हामी जेमा जे पनि ओके हुन्छ। अनि छोरा नै छैन हाम्रो फ्यामिलीमा अहिले।
लाइक गर्ल्स स्क्वाड नै हुने रहेछ नि त्यसो भए।
Exactly.
Binod Manandhar is only
Child, son, only son.
Child, only male child
male in our family.
That's why it's very pampered, I think, सबै लेडिजहरूले।
है त्यो पनि हो।
More like organize, यहाँ जाने त्यहाँ जाने, धेरै फाइन्ड आउट गर्ने चिजहरू, त्यस्तो खालको कबु स्ट्रङ छ।
सबजनालाई नमस्ते।
आज छोरीको जन्मदिन कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेछ। यो त एकदम सरप्राइज भयो। कहाँ गर्ने, कसरी गर्ने भन्ने केही पनि थाहा थिएन। यिनीहरू बाहिर थिए। त्यसपछि त्यही एक महिना आएको मान्छे आज 35 वर्ष भइसक्यो नेपाल आएको। त्यसपछि हामी सिनेमा लाइनमा लाग्यौँ। सबभन्दा प्यारो त अहिले सिनेमा लाइन नै छ। मान्छेलाई खुसी हुनुपर्छ क्या जेमा पनि नि, मेन कुरा त्यो हो।
खुसी हुनुपर्छ। हो हो,
छैन, मैले त फ्रिडम छोडिदिएको छु, होइन, त्यही हो, खुसी हुनु, सबै चिज आफूले गर्ने कोसिस गर्नु, त्यही हो।
अनि हामी तिनजनाको चाहिँ तिनजनालाई तिनजनाकै फ्रिडम हामीले एकअर्कालाई प्रदान गर्छौँ, त्यो इम्पोर्टेन्ट कुरा हो।
मेन कुरा भनेको ह्याप्पिनेस नै हो, प्रदान गर्नुहुन्छ है। हो हो, आज जन्मदिनको दिनमा के भन्न चाहनुहुन्छ छोरीलाई?
हजुर, ए मैले त एकदम मोबाइलभरि लेखेको छु, एकदम शुभकामना, धेरै धेरै माया छ भनिकन मैले भनेको छु।
जे इच्छिताको पुरा होस्, स्वस्थ रहोस्, त्यति
तिमीहरूले यस्तै स्वस्थ रहनु भनिकन, त्यही हो।
Sabasta Entertainment.
Okay, so first of all त हामी यति बेला ट्रपिकल आइल्यान्डमा छौँ है, मालकिन यहाँ हुनुहुन्छ र आज मालकिनको जन्मदिन पनि रहेको छ। फर्स्ट अफ अल त very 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 happy birthday तपाईँलाई।
Thank you so much.
आज विशेष अझ करिश्मा दिदी पनि तपाईँलाई पनि बधाई छ, किनभने आज तपाईँ आमा भएको दिन है, कसरी सम्झिनुहुन्छ है? मलाई त्यो अलिकति हुन्छ नि आमाहरूको त्यो सुन्नु मन लाग्यो। फर्स्ट टाइम कबुलाई हुन्छ नि आफ्नो अँगालोमा बेर्दाखेरिको त्यो क्षण एकचोटि सम्झौँ न
हजुर। त्यो शब्द नभएको चिज हो यो, होइन। अब अहिले त अब यति कन्सियस मदरहरू हुनुहुन्छ सबैजना, सबैले यति राम्रोसँग आफूलाई आफ्नो भावनाहरू पोख्नुहुन्छ। त्यो बेलामा चाहिँ अब हामीले त मैले बच्चा पाउँदा 21, 22 को थिएँ, त्यसले गर्दाखेरि त्यो हामी धेरै नबताउने प्रकारको बेला थियो, होइन। अनि त्यही हो कि एउटा अर्को मान्छे जो मेरो शरीरबाट निस्केको छ, अनि त्यो दिनदेखि आजको दिनसम्म त्यो मान्छे कति मेरो लागि महत्त्वपूर्ण छ भन्ने कुरा मलाई लाग्छ।
है। तपाईँलाई के लाग्छ करिश्मा मानन्धरको छोरी हुँदाको अनुभूति कस्तो हुँदो रहेछ?
अब त्यो त्यस्तो लाग्दैन होइन, आफ्नो आमा भने आफ्नो आमा हुन्छ होइन, त्यो तरिकाले सोच्दैन।
आफ्नो आमा त आमा नै हुन्छ हो
तर कुनै कुनै कसैले पोइन्ट आउट गर्दा या त्यो त्यतिखेर चाहिँ अब ए अँ है भन्ने त फिल हुन्छ।
है।
हजुर,
सो बर्थडे विशेष गरी चाहिँ कसरी सेलिब्रेट गर्ने गर्नुभएको छ तपाईँले?
यसरी साथीभाइहरूसँग।
जमघट गरेर।
हजुर,
अझ विशेष त तपाईँको त साथी तपाईँको आमै पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई है।
आजकलको दिनहरूमा
अफकोर्स,
है, त्यो त भर्खरै पनि त्यो कति समय तपाईँहरू थाइल्यान्ड घुमेर आउनुभयो होइन, यो मदर डटरवाला बोन्डिङ अझ स्ट्रङ भयो जस्तो लाग्छ तपाईँलाई घुमेर आउँदाखेरि?
हजुर।
I think so, yeah.
या लाग्छ मलाई त।
है?
हजुर।
हजुर।
कस्तो रह्यो त्यो अनुभूति भनौँ न?
यस्तो छ कि पहिला चाहिँ कबुलाई मैले अब अलि अराउने पराउने त्यो किसिमको एउटा सम्बन्ध थियो, अलि अलि सिकाउने भनौँ न। अब अहिले चाहिँ मलाई उसले सिकाउने होइन, मेरो टेक केयर गर्ने, यो गर त्यस्तो नगर होइन, त्यो खालको छ कि अलिकति रिभर्स भए जस्तो त्यस्तो खालको पाउँछु आजकल म।
रिभर्स भएको छ। सानो बेलामा हुर्काउँदाखेरि कतिको गाह्रो भयो तपाईँलाई?
अब त्यो गाह्रै हुन्छ, एउटा म आमालाई थाहा हुन्छ कि उसले कुन चाहिँ नि एफर्ट लगाएर एउटा बच्चालाई हुर्काएको हुन्छ होइन। सानो उमेरमा त अझ सानो सानो उमेरमा त रात रातभर सुत्न पाइँदैन होइन। त्यो किसिमले पढाइमा उसको हरेक लवाइ खवाइ लालन पालनमा म अनि संस्कारमा आमाको हात हुन्छ। मेबी म त्यसमा पर्फेक्ट भएँ भन्न त म भन्दिनँ, तर मेरो प्रयास चाहिँ जहिले पनि उसलाई बेस्ट गरौँ भन्ने रह्यो। त्यही
फर्स्ट टाइम उहाँ हिँडेको टाइम याद छ तपाईँलाई? फर्स्ट पाइला चालेको दिन
याद छ त्यो बच्चाको त सबै नै त्यही त। आजकल पनि अब कबु कहिलेकाहीँ टाढा पढ्नलाई बस्दा अथवा चाहिँ कहिलेकाहीँ कबु रिसाएको बेलामा हुन्छ नि त त्यस्तो कहिलेकाहीँ, त्यही सानोको याद आउँछ मलाई त सबै।
है?
त्यो आज पनि तपाईँ हेर्नुहुन्छ भने फेसबुकको त्यो पोस्टहरूमा त्यो बच्चाकै फोटोहरू हाल्न मन लाग्छ कि कबु यस्तो थियो, कबु उस्तो थियो, कबुले यस्तो गर्थ्यो।
हो
अहिले पनि हरेक मम्मीहरूले भन्ने नै त्यही हुन्छ।
है। तपाईँलाई के लाग्छ, एउटा हुन्छ नि आमाले चाहिँ हुन्छ नि आफ्नो सन्तानको लागि चाहिँ के के गर्न सक्छिन्, आफ्नो आमालाई हेर्दाखेरि चाहिँ के लाग्छ
I think त्यो सबैजना आमाको डिफ्रेन्ट पर्सपेक्टिभ हुन्छ, सबैजनाले आफ्नो जति बलबुतामा छ त्यही अनुसारको गर्नुहुन्छ जस्तो लाग्छ होइन। तर at the end of the day आमा भने आमा हो।
है? बर्थडेलाई चाहिँ कसरी लिनु भएको छ? किनभने नेपाली कल्चर होइन, वेस्टर्न कल्चरले चाहिँ बढी सेलिब्रेट गर्ने हो भन्ने खालका टिका टिप्पणीहरू पनि भइरहन्छन्, तपाईँले चाहिँ यसलाई कसरी लिनु भएको छ
यो चाहिँ मम्मीको डे जस्तो लाग्छ मलाई त, मम्मीकै साथीभाइ मम्मीकै, हामी बर्थडे पनि मम्मीको लागि मनाउँछौँ जस्तो लाग्छ।
है?
हजुर, स्पेसली मेरो चाहिँ।
यो पालि चाहिँ म अलिकति सन्चो पनि थिएन, त्यही भएर मेरो साथीहरू मैले खास बोलाएको छैन। यो चाहिँ नि कबुको साथी पार्टनर, बिजनेस पार्टनर ग्रेस जोशी र तेन्जु योन्जनले एउटा अर्गनाइज गर्दै हो, यो मैले पनि गरे होइन। त्यही कारण यहाँ तपाईँले मेरो हातमा गर्ने मात्रै साथी देख्नुहुन्छ, कबुको लागि नै हो।
हो
तर समय बितेसँगै त्यो बर्थडे सेलिब्रेसन गर्ने एउटा प्रकार पनि फरक हुँदै हुँदै गइरहेछ।
हो हो।
She is getting more mature होइन, एभ्री इयर, सो फरक हुन्छ।
पेरेन्ट्सहरूलाई लिने सोचमा चाहिँ कतिको मेच्योरिटी आउँछ? किनभने एउटा एज आउँछ नि त, टिन एज होइन, अलिकति रेभेलवाला एज हो नि त त्यो होइन, जे भन्दाखेरि पनि कस्तो बुझाएर होला, कतिको भनिरह होला, कति के चिज गरेर होला, त्यो चेन्जेसहरू आएको छ कि छैन अहिले एज वाइज?
हजुर, छैन जस्तो लाग्छ मलाई। म त सधैँ गाली नै गरिरहन्छु जस्तो लाग्छ होइन। तर होइन, फिल हुन्छ लाइक स्पेसली टेक्नोलोजीको दुनियाँ एन्ड एभ्रिथिङ त्योहरू लिएर चाहिँ अब उहाँहरूलाई त ठुलो जम्प भयो नि त त्यहाँ हुन्छ नि होइन। अनि त्यही कारणले चाहिँ मलाई उहाँहरूलाई कति कुरा थाहा छैन होइन, म झगडा गरेर म रिसाएर उहाँहरूले बुझ्ने पनि होइन होइन। त्यही भएर त्यो चाहिँ I guess understanding आउँछ एउटा।
कहिले आशा लाग्यो कि लागेन म एकदम सिङ्गल चाइल्ड होइन, मेरो पनि सिब्लिङ्सहरू भइदिए भए हुन्थ्यो भन्ने आशा चाहिँ लाग्छ नि?
कहिलेकाहीँ लाइक अरूहरूको सिब्लिङहरूको सिब्लिङ्स फ्रेन्ड्सहरूको सिब्लिङ हेर्दा चाहिँ ए है रमाइलो हुँदो रहेछ भन्छ, तर कसैले पोजिटिभ फिडब्याक दिएको जस्तो लाग्दैन सिब्लिङहरूमा, त्यो चाहिँ ठिकै छ नभए।
जस्तै फाइट हुन्छ नि त।
हो,
तर my friends are like my siblings, so भएको नभएको एउटै छ।
त्यो पनि हो न त है। उहाँको फ्रेन्ड्सहरूसँग पनि तपाईँ अझ विशेष क्लोज हुनुहुन्छ है?
म त अब चाहिँ म नेपालभरिकै माँ हुन बाँकी छ होइन, म उसको सबै फ्रेन्ड्सहरूको माँ हो होइन।
हुँदैन?
अब तेन्जु बच्चा जस्तो छ, प्याम छ, अब उसको सबै साथीहरूले मलाई माँ नै भन्छ प्रायः होइन।
हो,
त्यसैले मलाई एउटा मात्रै बच्चा छ जस्तै लाग्दैन आजकल त, सबै बच्चा जस्तो लाग्छ।
तर त्यो पनि हो। तर तपाईँलाई त दिदीलाई हेर्दाखेरि आमा जस्तो पनि लाग्दैन होला, दिदी बहिनी जस्तो लाग्छ होला, सबैजनाले पनि त्यही भन्नुहुन्छ होला है?
लाइक फ्रेन्ड जस्तो नै लाग्छ।
जस्तो उहाँको स्टाइलिङमा तपाईँको चाहिँ कतिको हात पर्छ?
होइन, I'm a very, म त एकदमै क्रिटिकल छु जस्तो लाग्छ। अनि म critic, I'm a good one, I think I'm a good critic. अनि यो लगाऊ त्यो नलगाऊ भने त हुन्छ of course, but it's all her हुन्छ नि।
आफै हो फेसनिस्टा नै आफै हो कि छोरीलाई स्टाइल गराइदिरहनु भएको हुन्छ?
अफकोर्स
मैले कलेक्सन चाहिँ म गर्छु, स्टाइल चाहिँ ऊ आफै गर्छ उसको बारेमा।
बेसिकली चाहिँ मैले उहाँको सबै लुगा लगाइदिन्छु।
लगाइदिन्छु। उसले सपिङ कमै गर्छ,
त्यो चाहिँ रमाइलो हुन्छ होला है। तर
उसले सपिङै कमै गर्छ। म नै अहिलेसम्म उसको सपिङ गर्छु भने पनि हुन्छ। अनि मेरो आफ्नो चाहिँ म यो सोच्दिनँ कि म कस्तो देखिन्छु भनेर, मलाई जस्तो मन लाग्छ त्यस्तो लाउँछु म। सो कहिलेकाहीँ फनी पनि देखिन्छु, लाइक अहिले देखिरह होला because
छैन,
छैन, कस्तो कुल, यस्तो राम्रो देखिरहेछ झन्।
किनभने अब जाडो छ।
यस्तो जाडो महिना छ।
होइन होइन, एकदम कुल, एकदम राम्रो देखिरहेछ।
Thank you.
आज अनि मम्मीकोबाट के गिफ्ट आयो त तपाईँलाई?
अब म नै गिफ्ट। नो खासमा no, like she gave me life.
मम्मीकै
I think that's the biggest gift for me.
Wow.
Yeah,
तर केही अविस्मरणीय त्यस्तो उपहार छ जुन चाहिँ एकदम तपाईँले मनैबाट चाहेको होइन र आमा बुवाले पुऱ्याइदिएको?
I think every single day, every single day.
everything है, grateful नै हुनुहुन्छ है, फिल हुन्छ होला है।
अँ त्यही, या अफकोर्स फिल हुन्छ।
तर त्यो एउटा
अँ
के उपहार दिनुभयो तपाईँले छोरीलाई आज?
मसँग भएको सबै उसैको हो है, अब इन्क्लुडिङ माइसेल्फ।
त्यो पनि हो,
त्यही भएर उपहार भन्ने नै केही छैन। अब सबै
एभ्री सिङ्गल डे नै
एभ्रिथिङ,
एभ्रिथिङ,
ह्याप्पी बर्थडे हो।
सबै कुरा नै उपहारहरू।
सबै कुरा उसैको।
फर्स्ट विस कसले गर्नुभयो आज तपाईँलाई?
फर्स्ट विस।
ओ ओके, हिजो राति 12 बजे मैले घरमा हल्ला सुनेको थिएँ, तर म सुतेँ।
मैले नि स्टोरी हेरेको थिएँ।
राति चाहिँ मेरो प्यारो साथीहरू सबैजना चाहिँ स्निक इन गर्नुभएको रहेछ चोर जसरी। अनि त्यसपछि उहाँहरूले नै फर्स्ट विस गर्नुभएको।
फर्स्ट विस गर्नुभएको कस्तो रह्यो राति 12 बजेको?
हजुर।
हुन्छ तपाईँको प्रायः राति 12 बजे नै आउनुहुन्छ है साथीहरू विस गर्न?
नो, I think यो फर्स्ट टाइमै हो जस्तो लाग्छ, फर्स्ट फ्यु टाइम्स
पोहोर पनि 12 बजे नै, पोहोर पनि मैले 12 बजे नै देखेँ जस्तो लाग्छ।
यस्तो हुन्छ। I think त्यो सबैजना एकै ठाउँमा जम्मा भएर बस्छन् अगाडिदेखि नै, अनि त्यही भएर होइन।
त्यस्तो
तर यसपालि चाहिँ धेरैजना ट्राभल गरेर रातिको 12 बजे,
घरमै
हो,
त्यो मलाई सबभन्दा त त्यो गोदावरीको जाडोमा सबैजना आउनु परेको भनेर सोचेरै मलाई I'm so grateful.
त्यो पनि जाडो महिनामा जन्मिनु भएको पीडा चाहिँ त्यही नै हुन्छ है।
एक पीडा, कस्तो पानी परेको छैन।
हजुर, सुत्केरी टाइममा जाउँ न, जाडो महिनामा जन्मिनु भएको कति गाह्रो थियो होला नि है।
गाह्रो थियो एकदमै।
त्यो बेलामा त अझ मजाले तोरीको तेल लगाइदिनु खुवाउनुहुन्थ्यो तपाईँलाई।
तर एकदम त्यो बेलामा बढी चिसो हुन्थ्यो।
हो,
अब मलाई कहिलेकाहीँ कस्तो फिल हुन्छ, कस्तो महिनामा जन्मेको हो यो भनेर। कति प्लानिङ गर्छौँ हामी, थिम यो गर्ने त्यो गर्ने भनेर, अनि at the end of the day कस्तो हुन्छ, यति चिसो हुन्छ कि हामी जेमा जे पनि ओके हुन्छ। अनि
तर अलिकति म सोध्न मन लागिहाल्यो, किनभने हामी नेपाली सोसाइटीमा चाहिँ त्यो सोसाइटीमा बस्छौँ जहाँ चाहिँ छोरी जन्मिसके पछाडि छोराको पनि आशा गर्ने सोसाइटी हो नि त होइन।
हजुर,
तपाईँलाई त्यो खालको कुराहरू आयो किन एउटा छोरा भइदिए भए अझ हुन्थ्यो भन्ने खालका?
अब मा हुन्जेलसम्म त्यो थियो है भन्नुहुन्थ्यो, पछि भन्न थाक्नुभयो उहाँ पनि। तर मलाई चाहिँ कहिले पनि छोरा र छोरीमा डिफ्रेन्सेस लागेन, कि मेरो मम्मीको पनि दुईवटा मात्रै छोरी होइन, म आफै छोरी, अनि त्यही भएर मलाई त्यस्तो खासै छैन।
अनि हामी बाबाको साइडमा पनि सबै दिदी बहिनीहरूको सबै छोरी,
सबै छोरी, 3जना दिदीबहिनी हुनुहुन्छ। अनि मेरो श्रीमानको चाहिँ मेरो नन्दहरू छोरा जस्तो हुनुहुन्छ।
ओके
फेरि जेठो नन्द मेरो सविता मैया, ऊ चाहिँ नि विनोदजी भन्दा पनि बढी छोरा जस्तो होइन, मुवा
ओके,
अनि हामी सबैजनाको छोरीहरू, उहाँहरू सबैजनाको छोरीहरू।
बुवालाई सबैको छोरीहरू छ, फेरि छोरा नै छैन हाम्रो फ्यामिलीमा अहिले।
सबैजनाको छोरी। ओ वाउ, नाइस, लाइक गर्ल्स स्क्वाड नै हुने रहेछ नि त त्यसो भए।
Exactly.
Vinod Manandhar is only
Child, son, only
Child, only male
son
son.
child
male in our family.
That's why it's very pampered, I think, सबै लेडिजहरूले।
है। त्यो पनि हो। तपाईँ तर त्यो भएर पनि होला सायद तपाईँ अलिकति हुन्छ नि आफै पनि अलिकति छोरावाला व्यवहार आएको भन्ने लाग्छ तपाईँलाई?
Yeah, I think so. Yeah.
अलिकति स्ट्रङ हुनुहुन्छ नि त तपाईँ होइन?
त्यस्तो लाग्छ मलाई।
यो ऊ चाहिँ कस्तो भने गर्ली गर्ल मेकअप यो त्यो भन्दा पनि ऊ चाहिँ नि मोर लाइक अर्गनाइज, यहाँ जाने त्यहाँ जाने, धेरै फाइन्ड आउट गर्ने चिजहरू, त्यस्तो खालको कबु स्ट्रङ छ।
है। विनोद दाईलाई पनि बोलाउन। विनोद दाई, अब हामी उहाँको बुबासँग पनि कुराकानी गर्नेछौँ, किनभने बुवाको बाबाको पनि अलिकति धेरै कुराहरू हुन्छ नि त बच्चा बेलाको सम्झनाहरू होइन।
विनोद बुबा
ओके, आज यो प्रडक्टलाई निकाल्ने अर्को व्यक्ति
ल हेर यता बस्यो।
होइन।
सर्वप्रथम त विनोद दाई एकदमै स्वागत छ तपाईँलाई पनि है।
Thank you, thank you, thank you.
आज छोरीको जन्मदिन कस्तो लागिरहेछ?
कता कता छ क्यामेरा? यता।
यता यता यता।
ओके, सबजनालाई नमस्ते।
आज छोरीको जन्मदिन कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेछ। यो त एकदम सरप्राइज भयो। कहाँ गर्ने, कसरी गर्ने भन्ने केही पनि थाहा थिएन। यिनीहरू बाहिर थिए, म यहाँ थिएँ। कहिले आउला मैले चाहिँ विचार गरेर थिएँ त्यो बेलामा, यिनीहरू त्यहाँ छ भने पनि म पनि जानु पर्ला त्यहाँ, एटलिस्ट
तिनजना हुन्छ।
उनीहरूको तिनजना हुन्छ त्यहाँ, ती मनाइदिनु पर्ला भन्ने विचार गरेको होइन, फर्किनुपर्छ, यहाँ आउनुपर्छ भनेपछि ल त्यही पनि मैले ट्राई गरेको हो। हिजो मात्रै भिसा आयो कि यिनीहरू आइसक्यो अस्ति भर्खर होइन, हिजो मात्रै तपाईँको भिसा आयो भने ल ठिकै छ अब भनेर भन्यो, अब सिद्धियो। तर म चाहिँ त्यो भिसा प्रयोग गर्छु, 90 डेज भ्यालिड छ भनेपछि एकचोटि जानु पर्ला साथीसँग, कोही भिसा लगाइसक्यो अनि यो के गर्ने त भनेपछि जान मिल्छ नि, you can use it for 90 days भनेपछि ल त्यसो भए जनवरीमा चाहिँ यसो एक हप्ता 10 दिन भए पनि टुर गरेर आउनु पर्यो भन्ने सोच छ।
भिसा लागिसक्यो, अब जानै पर्यो।
अनि त्यसपछि आइसकेपछि चाहिँ अब कहिले गर्ने फेरि सोध्दैछु म, कहिले हो यो गर्ने, होइन हामीले गरिरहेछौँ भनेपछि अनि यही ठाउँमा मिलाएको रहेछ।
मिलायो। आफ्नो छोरीको व्यवसाय भएको ठाउँमा जाउँ।
मलाई आफूलाई पनि थाहा थिएन। अनि मिलायो, ल ठिकै छ नि त भनिकन भनेर त्यही हो।
हजुर, आफू पनि व्यवसाय भएको हिसाबले होइन, छोरी पनि व्यवसायतिर लागिरहेको देख्दाखेरि कतिको गर्व लाग्छ विनोदजी?
एकदम खुसी लाग्छ नि त, एकदम खुसी लाग्छ। यो रेस्टुरेन्ट सेस्टुरेन्ट क्याटरिङको बिजनेस त मैले चाहिँ मेरो बाबा त सबभन्दा पहिलो मान्छे हो बेलायतमा रेस्टुरेन्ट खोल्ने होइन। मैले पनि 10-20 वर्ष त रेस्टुरेन्ट चलाएकै हो।
त्यसपछि त्यही एक महिनालाई आएको मान्छे आज 35 वर्ष भइसक्यो नेपाल आएको। त्यसपछि हामी सिनेमा लाइनमा लाग्यौँ। सबभन्दा प्यारो त अहिले सिनेमा लाइन नै छ, बिर्सेको छैन। त्यही पनि घुम्दै फिर्दै मैले पनि सानोतिनो गर्दैछु, आफ्नो घरतिरै पनि केही सोचिरहेको छु।
हो, सोचिरहनु भएको छ।
फार्मिङमा पनि मलाई मनपर्छ, फार्मिङ पनि छ अलिअलि, टाइम पास हो त्यो चाहिँ, टाइम पास हो त्यो चाहिँ, एकदमै ठुलो त होइन।
हो, त्यो त करिश्मा दिदी पनि जानुहुन्छ बेला बेलामा त्यो त होइन? हो,
मान्छेलाई खुसी हुनुपर्छ क्या जेमा पनि नि, मेन कुरा त्यो हो।
खुसी हुनुपर्छ। हो हो,
तपाईँ खुसी हुनुहुन्छ भने that's good.
हजुर।
त्यही हो।
कतिको प्याम्पर चाइल्ड हो तपाईँले? किनभने अझ बुवाहरूले त छोरीलाई त अझ बढी धेरै हुन्छ नि, मत्याएको हुन्छ भन्छन् होइन? कतिको मत्याउनु भएको छ छोरीलाई?
छैन, मैले त फ्रिडम छोडिदिएको छु होइन होइन, त्यही हो, खुसी हुनु, सबै चिज आफूले गर्ने कोसिस गर्नु, त्यही हो।
खुसी हुनु है।
त्यही नै हो, मेन कुरा भनेको
त्यही हो।
अनि हामी तिनजनाको चाहिँ तिनजनालाई तिनजनाकै फ्रिडम हामीले एकअर्कालाई प्रदान गर्छौँ, त्यो इम्पोर्टेन्ट कुरा हो।
ह्याप्पिनेस नै प्रदान गर्नुहुन्छ है। हो हो, त्यो चाहिँ हो।
होइन, त्यसैले म त भन्छु सबभन्दा पहिले चाहिँ आफूले आफूलाई माया गर्न सिक्नु के।
अँ
मलाई कसैले सोधे पनि नि को मनपर्छ भन्यो भने विनोद मानन्धर मनपर्छ मलाई, म भन्छु। The first पर्सन मेरो,
अँ अँ अँ
मलाई चाहिँ कसैले सोध्यो तपाईँलाई को मनपर्छ भन्यो भने विनोद मानन्धर मनपर्छ, that's number one.
अँ अँ
मेरो उसमा 3 नम्बर भन्ने छैन कि, 1 नम्बर म आफै, दोस्रो नम्बर मेरो आफ्नो परिवार, नाता गोता, काका मामा, साथीभाइ, इन्क्लुडिङ दुश्मन कम्स टु नम्बर 2, 2 नम्बरमा सबैलाई, किनभने नम्बर 2 मात्रै छ, 3 नम्बर छैन होइन।
अँ टूमा आउने हो। अँ, भनेपछि तपाईँको लाइफमा नम्बर 1 र नम्बर 2 मात्रै छ, नम्बर 3 छैन।
त्यसैले खुसी हुनुहोस्, आफू खुसी हुन सिक्नुहोस्, त्यही हो।
हो,
हो, त्यही नै। कहिलेकाहीँ लाग्छ कि लाग्दैन, मेरो पनि पेरेन्ट्स अलिकति स्ट्रिक्ट भएर अब अझ मजा आउँथ्यो भनेर अरूको सुनिन्छ होला नि त, अब घर छिटो जानुपर्छ, मम्मीले फोन गरेर बोलाइसक्नु भयो भन्ने खालको त्यस्तो कहिलेकाहीँ हुन्छ?
होइन, उहाँहरू आफ्नै तरिकाले स्ट्रिक्ट हुनुहुन्छ होइन। सो it's not like जे गरे गर भन्ने खालको पनि होइन, तर अफकोर्स अनि आफ्नै बाउन्ड्रिजहरू पनि हुन्छ, ए आफूलाई थाहा छ नि त यो गर्नु मिलेन, यतिखेर बस्नु मिलेन, यो हुँदैन भनेर।
त्यो पनि हो। हो हो हो
सो I think एउटा एज पछि आफैले पनि आफूलाई एउटा स्केड्युल, टाइमिङ, रिस्ट्रिक्सन दिन थालिन्छ होइन।
हो, त्यो पनि हो न त। फेभरेट को हो? मतलब भन्छ नि मम्मी र बाबामा, मतलब भन्नाले दुवैजनाको उति बराबर त माया लाग्छ नि होइन, तर आफूलाई हुन्छ नि आफ्नो ऊ अनुसार, क्यारेक्टर अनुसार चाहिँ फेभरेट को हो?
म हो बाबाले भने जस्तै मेरो फेभरेट मै हो।
स्कुलिङै त्यही छ है।
स्कुलिङ करिश्मा दिदीको पनि तपाईँ आफै हो फेभरेट?
यस, म आफू हो, अनि त्यसपछि परिवार, किनभने स्वास्थ्य ठिक भयो भने सब कुरा
होइन,
हो
ठिक हुन्छ।
आफू खुसी हुनु पऱ्यो कि, त्यसैले आफूले आफूलाई माया गर्न सिक्नु पऱ्यो।
हो
अनि त्यसपछि आफ्नो अरू अरू त्यसपछि आउँछ दोस्रो नम्बरमा।
हो
तेस्रो नम्बरमा मैले भने नि तेस्रो नम्बर छँदै छैन, मेरो दुश्मन पनि 2 नम्बरमा पर्छ भनेपछि किन पर्छ त भनिकन सोध्नुहोस् न तपाईँले मलाई, किनभने उसले मलाई पावर दिन्छ के, उसले मलाई सिकाउँछ, जे पनि मलाई मिस्टेक गर्न लगाउँछ।
हो, 2 नम्बरमा पर्छ हो, किन? ओके, हो हो
Why you are powerful?
त्यसैले मैले त्यसले गरेको चाहिँ, किनभने उसले मलाई पुस गर्छ के, अनि कतिवटा कुरा काटिदिन्छ, मेरो खराब गरिदिन्छ, मैले गर्न लागेको कामहरू बिगारिदिन्छ, त्यसलाई म फेरि सम्हालेर ल्याउँछु नि त
हो
ल्याउँछु नि,
हो हो, त्यो बिजनेस माइन्ड।
होइन। त्यसैले त्यो मान्छेले अनि त्यो कति मान्छेले नि उसले मलाई सिकाएको हुन्छ कि कतिवटा यो गर्नलाई भनिकन नि।
हो हो हो,
त्यसैले सबभन्दा म उसलाई धन्यवाद दिन्छु कि अरूहरूलाई भन्दा पनि नि, thank you
motivate हुन्छ क्या मान्छे,
हो
भनेर।
नभए त अल्छी हुन्छ।
हो। तपाईँले मम्मीबाट सिकेका कुराहरू, बाबाबाट सिकेका कुराहरू के के छन् सुनौँ न आज।
त्यही I think the first त त्यही हो, लाइक यो ओन इन्डिभिजुअल होइन। तिम्रो सबभन्दा प्यारो कुरा फ्रिडम हो होइन नि, आफैले सबै थोक गर्न थाल्नुपर्छ, आफैले आफ्नो कुरा गर्नुपर्छ, because at the end of the day तिमी बाहेक अरू को पनि हुँदैन तिम्रो साथी होइन।
त्यो पनि हो है। दुइटै कुरा दुवैजनाबाट यही सिक्नुभयो।
सेम।
इन्सपायर चाहिँ के कुराबाट हुनुहुन्छ? मम्मीबाट के कुराबाट इन्सपायर हुनुहुन्छ?
Inspire, oh she's like she has great will power. हामी यो कुरा पनि गरेको थियौँ होइन, पेसेन्स छैन होला मम्मीले, सबैजनाको एउटा एउटा क्वालिटी हुन्छ भनेर भने पेसेन्स छैन मम्मीको होइन, तर she has a great will power हुन्छ नि। त्यस्तै बाबाको चाहिँ त्यही हो, you don't waste anything.
बाबाबाट?
त्यो चाहिँ I think त्यो बाबाको होइन, you don't be wasteful. आफूभन्दा there are very so many under privilege people हुन्छ नि, so you have to be grateful for everything हुन्छ नि, जे छ आफू खुसी हुनुपर्छ।
हो
जे छ आफू त्यसमा खुसी हुनुपर्छ कि, कहिले पनि ओभर आफूले सोच्नेभन्दा धेरै उ गर्नु हुँदैन कि, आफूमा जे छ त्यसमा खुसी हुन सक्यो भने नि, र त्यसलाई बिस्तारै लिएर गयो भने नि, अनि ज्यादा म चाहिँ यति बनाउँछु उति बनाउँछु भन्नेमा होइन कि यो छ भने बनाउ गर्नुपर्छ, तर गर्न सकेन भने पनि रिग्रेट पनि गर्नु हुँदैन।
हो हो हो
निराश हुनु
जे छ निराश हुनै हुँदैन होइन।
हो
जे छ ओ मलाई यस्तै त रहेछ नि त, मैले यति पाउने रहेछ होइन, योभन्दा पाउने भएको भए आइहाल्थ्यो।
हो हो,
तर जे छ राम्रो छ, जे हुन्छ त्यो पनि राम्रै हुन्छ होइन।
राम्रोको लागि हुन्छ।
त्यसैले ज्यादा म एक्सपेक्ट पनि गर्दिनँ, ज्यादा भएपछि त सिद्धिहाल्यो नि। कत्र कता बडा मान्छेहरू है कहाँबाट आएर कहाँबाट भित्र कोठामा बसिराख्नु भएको छ अहिले पनि होइन, तिर्न सक्नु भएन नि, ओभर त्यति सक्दै नसक्ने चिज लिनुभयो नि उहाँहरूले होइन।
हो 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 हो
त्यसैले जे छ त्यसमा खुसी हुनुपर्छ।
त्यो म पनि त्यही हो,
है।
त्यही हो,
जे छ त्यसमा खुसी, सन्तुष्ट हो, खुसी हो, इन्जोय गर, युज गर, त्यही हो।
हजुर, त्यही भएर यो तीन परिवार खुसी परिवार पनि छ है।
एकदम खुसी हुनैपर्छ।
हामी त छौँ आफ्नै वेमा हामी खुसी छौँ।
एकदमै हो, आफ्नै वेमा खुसी भइन्छ। Okay, thank you so much तपाईँहरूको टाइमको
Thank
Thank
लागि। बर्थडे
you,
you.
सेलिब्रेसनतिरै लागौँ।
नमस्ते।
एकचोटि छोरीलाई फेरि क्यामेराको अगाडि पनि ह्याप्पी बर्थडे भनिदिनुहोस् न त।
Never did.
Happy birthday,
Thank you, thank you,
शुभकामनाका शब्दहरू के भन्न चाहनुहुन्छ छोरीलाई
happy birthday. हजुर,
thank you.
आज जन्मदिनको दिनमा के भन्न चाहनुहुन्छ छोरीलाई?
ए मैले त एकदम मोबाइलभरि लेखेको छु, एकदम शुभकामना, धेरै धेरै माया छ भनिकन मैले भनेको छु।
जे इच्छिताको पुरा होस्, स्वस्थ रहोस्, त्यति।
तिमीहरूले चाहिँ स्वस्थ रहनु भनिकन, त्यही हो।
ओके, र आज आफूलाई जन्म दिने पेरेन्ट्सहरूलाई के भन्न चाहनुहुन्छ?
Thank you. Thank you. Thank you.
Okay, thank you.
Thank you.
Thank you.
Thank you.